नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज 6 डिसेम्बर अथवा 20 मङ्सिर र आज बिहिबार। यहाँहरू सामु हामीहरू बिहानै सबेरै यसो एक झुल्को सुतेर उठेर आएका छौँ। नमस्कार आशिष,
नमस्कार Samir, good morning.
Good morning. एक झुल्को भने त्यो झुल्को भने कस्तो भने यसो गर्दा झुल्को जस्तो लाग्छ मलाई कहिले कहिले। त्यो प्रचलित शब्द होइन तर मलाई चलाउनु मन लाग्छ।
एक झुल्को सुतेर आएको ए भनेपछि एक झुल्को निन्द्रा, के निन्द्रा आज के लामो निन्द्रा भएन खासै?
एक झुल्को निन्द्रा लामै भयो, तर अरू बेला अब भन्दा आधी घन्टा जति कम सुत्यो भनौँ न। हिजो अब कार्यक्रममा छौँ हामीहरू होइन, हल्का हल्का आधी घन्टा कम, त्यसले नै अलिकति कम गर्यो कि झुल्कोलाई कम गर्यो।
ए आधी घन्टा कम सुत्यो, ए झुल्कोलाई कम गर्यो त्यसो भए। ठिक छ समीर।
अनि के छ अरू
अनि तिमीलाई त मलाई हिजो म हामी थिएनौँ, मलाई सोध्न मन लाग्थ्यो, अस्ति टेम्परेचर एकदम धेरै डिप भएछ, अहिले के भएछ, मेन्टेन भइरहेको छ कि अहिले मिनिमम कति छ भन त मलाई बर भनिहाल, मैले सोधिहालेँ अनि प्रोग्राममा जाउँला।
हो नि अहिले भनिदिइहाल्नु, मौसम प्रोग्राम जाने कि मौसमै भन्छु भनिदिइहाल्नु। ल ठिक छ, अक्षयले भन्यो म मानिहाल्छु। अहिले अक्षय 7.7 डिग्री सेल्सियस चाहिँ बिहान भन्छ यो विन्टर अब जाडोको यसो सबभन्दा चिसो आज दिन परेको छ। र यो कारण के भन्दाखेरि हिजो तिमीले याद गर्यो होला, हिजो र अस्ति बादलमय थियो हाम्रो सहर, र आज पनि हिजो जति चाहिँ हुँदैन, केही बादल हुन्छन्, तर हिजो र अस्तिको तुलनामा चाहिँ आज दिन अलिकति सफा हुन्छ, घाम लाग्छ।
हो हो हो।
तर अब बिहानै चिसो बढी भयो हुनाले अब बिस्तारै तापक्रम, दिउँसोको तापक्रम पनि कम हुन्छ र 20को हाराहारीमा आज बस्छ। देशभरि समग्रमा त्यस्तै नै हो, अलि हल्का फुल्का बादल भए तापनि समग्रमा वर्षा त्यस्तो केही पनि सम्भावना छैन। पहाडी भेग र हिमाली भेगमा चाहिँ हिमाली भेगमा ठाउँ ठाउँमा हिजो हिउँ परेको छ र आज पनि कतै कतै पर्न सक्छ र म समग्रमा पहाडी भेगमा कतै कतै बादल चाहिँ लाग्न सक्छ देशभरि।
ए ओके,
हाम्रो काठमाडौँको हकमा मैले भनिहालेँ।
thank you Samir, तिमीले भनिहाल्यौ। अब बिस्तारै कार्यक्रम हेरौँ आजको, अनि फेरि हामी कुराकानी गरौँ ल।
हेरिहालौँ एकदमै एकदमै एकदमै।
आजको कार्यक्रमहरू हेरौँ। समीर, अरू तिमीले के हेरिरहेको थियौ न्युज?
हजुर, तिमी हेर्दा चाहिँ तिमी म हेरौँला कि तिमी म हेरौँ?
ऊ छ म होइन, मलाई यो वाइट बडीको खबर आएर छ गोर्खापत्रमा पनि अनि अन्नपूर्णमा पनि, मन्त्रीज्यूले पनि चित्तबुझ्दो तथ्य दिन्छु भनेर भन्नुभएको रहेछ होइन। तर तैपनि अब अस्ति लेखा समितिबाट चाहिँ झन्डै लामै प्रश्नको लिस्ट चाहिँ भनौँ न बाइसेका निगमलाई चाहिँ पठाइएको भन्ने खबर आएको थियो। अब यसो हेर्दाखेरि हाम्रो चाहिँ यसलाई कतिको फलोअप हुन्छ, अगेन फेरि अब यो सरकारको अकाउन्टेबिलिटीको कुरा आउँछ, किनभने यो कुरा उठिसकेको छ। पछिल्लो घटना जस्तै सुन प्रकरण जस्तै, सिन्डिकेसन जस्तै, अब यो पनि फेरि यसो लटरपटर गऱ्यो अनि अर्को एउटा इस्यु आउँछ, यो इस्यु थन्किँदै गयो भन्ने किसिमको हुन्छ। यो इस्युको लिस्ट चाहिँ धेरै लामो छ, यसमा यो पनि थपिया छ।
आशिष, यो कस्तो भने नि हामी तिमी र हामी, म तिमी सरिता कुरा गर्छ नि, यो कस्तो कुराहरू भने हामी कुरा गर्छौँ, संसार चलिरहन्छ, हामी कुरा ल्याइरहन्छौँ। तर यस्तै गरी अर्को कुरा तिमीले त्यस्तै यो ब्ल्याक होल हो कि, अब यो युनिभर्समा ब्ल्याक होल हुन्छ नि, सबै सोच्छ अनि फिर्ता आउँदैन कि, त्यस्तै हो।
हो हो
सो सोच्यो भित्र गयो, त्यो कहाँ के हुन्छ कसैलाई थाहा हुँदैन। त्यस्तै गरी यो एसिया पसिफिक समिट जुन थियो नि हालसालै सम्पन्न भयो, त्योले यति अब हल्ला हल्ला भएको छ कि नेकपाभित्र पनि आयोजक अब सञ्चालक देश अहिले दल नै भनौँ न, देश सञ्चालन गर्ने दलभित्र पनि यसको बारेमा विशेष बैठकको माग भएको छ यो सम्बन्ध यो लिएर, किनभने यो पूर्ण रूपमा धर्म प्रचारक संस्थाले गरेको चाहिँ नि नेपाल जस्तो देशमा चाहिँ यो कसरी हुन गएर कसरी यसलाई यत्रो समर्थन दियो र देश राज्यले भनेर यसले देशलाई के नै फाइदा गर्यो भन्ने प्रश्न पनि आउन थालेका छन्।
पक्कै पनि।
फेरि पनि त्यो पनि अब जान्छ, त्यो ब्ल्याक होलमा सट्टै छिर्छ अनि हामीले यसको बारेमा केही सुन्दैनौँ, तर हामी हल्ला खल्ला चाहिँ गरौँ।
होइन, हाम्रो काम त भनौँ न समसामयिक विषयमा जे कुरा जनतालाई चित्त बुझ्या छैन अथवा बुझ्या छ, जे कुरा हामीले सुनेका छौँ, देखेका छौँ, पत्र पत्रिका मार्फत हामीले मान्छेहरूलाई भेट्छौँ, त्यो कुरा गर्ने त हाम्रो जिम्मेवारी नै हो। र बिहान बिहान फेरि के छ भने दर्शकहरूले हामीलाई हेर्दाखेरि पनि केही कुरा चित्त नबुझ्दो कुरा भइरहेछ अथवा देशमा केही अप्ठ्यारो परिरहेछ र हामी चाहिँ कम्प्लिटली अर्को कुरामा कुरा गर्न पनि हाम्रो आफ्नो एउटा भनौँ न मनले दिँदैन, होइन, आत्माले दिँदैन, र त्यो हाम्रो जिम्मेवारी पनि त्यही हो होइन।
मनले दिँदैन, आत्माले दिँदैन, एकदम। अच्छा अर्को छ छ छ छ छ र अब यो म मिलाएर भन्छु यो, किन यो अलिकति सेन्सिटिभ इस्यु भएको हुनाले पप्पु कन्स्ट्रक्सनको कुरा त गरिरहेको छु, सरिताले बारम्बार भन्छ कालीमाटीको पुल, कालीमाटीको पुल भन्छ।
तिमीले अर्को एउटा बिहान बिहानै अर्को छ भनेको छौ, त्यो पनि कुरा गरिहाल त, त्यो पप्पुको।
अब नेपालगञ्जको यो हाइकोर्टले चाहिँ नि पप्पु कन्स्ट्रक्सनलाई चाहिँ नि जुन ब्ल्याक लिस्टमा राखेको छ नगर्नु भनेर आदेश दियो अरे, हालसालको कुरो। अब पप्पु कन्स्ट्रक्सनको बारेमा त यहाँ धेरै बोल्नु पनि पर्दैन, अब विगत महिनौदेखि नै समाचारमा आइरहेको कन्स्ट्रक्सन कम्पनी हो, उसले काम सकाउन सकिन भन्ने कुरा त तथ्य नै आइसकेको छ होइन। र उसले गरेको काममा पनि विभिन्न प्रश्न चिन्ह छ भनेर आइसकेको छ। तर अचम्म कुरा चाहिँ नि उसलाई ब्ल्याकलिस्टमा नगर्नु र उसलाई अब काम गर्न एक किसिमले खुला बाटो अदालतले दर्शाइदिएको छ, अगाडि उसको लागि बाटो खोलिदिएको छ भनौँ न। अब अदालतको निर्णय हो, मानिन्छ, मान्नु पऱ्यो, तर मन चाहिँ नि चिसिक्क चाहिँ नि हुन्छ
तर यसको त फेरि अर्को लेभलमा चाहिँ यसको यो कुरालाई फेरि लगिन्छ होला, यो जान्छ होला, किन सरकारको तर्फबाट पनि अब कानुनी प्रक्रिया हो, एउटा कोर्टबाट अर्को अदालतमा प्रक्रिया जान्छ नै।
होइन, हुन्छ हुन्छ, त्यो जरुर हुन्छ, तर जरुर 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 जरुर
तर सबैजनाले त फेरि यस्तो छ, यो कन्स्ट्रक्सनको कुरामा त आँखा देख्ने कुरा हो कि यो भित्र लुक्ने कुरा होइन, होइन।
देखिएको कुरो
अब पुल भत्किएको छ, पुल बिग्रेको छ, बाटो कम्प्लिट भएको छैन, योजनाहरू बिचैमा छोडिएको छ, यो सबै कुराहरू भनेको देखिने कुराहरू हो। र मेरो विचारमा अब चाहिँ यो भनौँ न सञ्चार माध्यम पत्र पत्रिकाहरूको पनि एउटा जिम्मेवारी हो कि यस्तो कुरालाई चाहिँ पाठ जनतामाझ ल्याइरहँ।
जरुर। सामान्य न्यायपालिकामा चाहिँ हाम्रो पुरा विश्वास छ हाम्रो देशमा होइन। विगतमा लोकतन्त्रको आन्दोलन सबैमा त्यत्रो सक्रिय भूमिका खेलेको हाम्रो न्यायपालिकाले यो कुरा पनि अब हेरौँ आगामी दिनमा कसरी हेर्छ होइन। गल्ती गरेको मान्छेहरूलाई सजाय दिन्छ पनि होला र गल्ती गरेको मान्छेलाई दुधले नुहाउने मौका दिँदैन होला भन्ने नै हाम्रो इच्छा छ होइन।
हो हो। र फेरि यो प्रक्रियागत कुरा हो, कहिलेकाहीँ प्रक्रियामा जाँदाखेरि अब एउटा पहिलो कदम, त्यसपछि दोस्रो कदम, त्यसपछि तेस्रो कदम भन्ने हुन्छ। प्रक्रियागत कुरामा कहिलेकाहीँ केही प्रक्रिया नपुगेर कानुनी प्रक्रियामा जाँदाखेरिको कुरा हो, यसको स्टडी हुन्छ होला पक्कै पनि। र हामी चाहिँ यसको कुरा गरि नै रहन्छौँ, यसको फलोअप धेरै पनि गर्नुपर्ने छ। त्यस्तै गरी अरू कुरा पनि समग्रमा हेर्दाखेरि तिमीले अघि भन्यौ, एकदमै यसपालिको यो जुन एसिया पेसिफिक समिटले चाहिँ यो सबभन्दा अप्ठ्यारोमा चाहिँ अहिले सरकारलाई चाहिँ यसले ल्याउने जस्तो कुरा लाग्छ। प्रधानमन्त्रीको पनि हामीले तिमीहरूले पनि कुरा गऱ्यौँ, त्यो पाउनुभएको पुरस्कारै पनि विवादित रह्यो होइन।
र
र अब त्यसमा यसमा उहाँकै पार्टीहरूमा पनि अब यो पनि भर्खरै दुईवटा पार्टीको मिलन भएर एउटा पार्टी भयो भनेपछि पक्कै पनि दुइटै पक्ष बिचमा चाहिँ यसको बारेमा छलफल त हुन्छ होला।
र अस्ति थप अब अहिले नै अब दुईवटा पार्टी त छैन, तर उहाँको पूर्व एमाले भन्नु भित्रकै माधव नेपालज्यू उहाँको शीर्ष नेताज्यू नै त्यसको सञ्चालक के अरे कोअर्डिनेटर बनाइएको थियो यो समिटको।
संयोजक,
उहाँहरूको के विचारले उहाँले गर्नु भन्ने कुरा सोच्न पायो भने कि मलाई एकदम इच्छा छ कि उहाँहरू त भन्छ नि केपी ओली, माधव नेपाल, उहाँहरू भनेको शीर्ष हो कि होइन, झलनाथ खनालज्यू त्यो लेभलमा एकजना प्रधानमन्त्री हुँदा हुँदै पूर्व प्रधानमन्त्रीले चाहिँ यो यस्तो समिटको यो विवादले भरिएको यो समिट सम्मेलनको चाहिँ नि कसरी उहाँ चाहिँ त्यसको एउटा सञ्चालक भन्छ हामी कोअर्डिनेटर संयोजक कसरी हुन जानुभयो भन्ने कुरा चाहिँ हामीलाई चाहिँ एकदम उत्सुकता छ र मलाई विशेष गरी अशोक त्यसले एक्चुली कुरा गर्नु पर्ला जस्तो सोचमा छौँ हामीहरू, हेरौँ के हुन्छ।
संयोजक भन्छ।
अशोक सुन न, हाम्रो कति समय छ थाहा भएन, अहिले सहरमा एउटा नयाँ प्रोग्राम हुन लाग्छ नि होइन?
त्यही त। आजको कार्यक्रमको बारेमा अलिकति कुरा गरौँ होइन। किम्फ जुन चाहिँ Kathmandu international mountain film festival चाहिँ काठमाडौँमा आजदेखि भोलिदेखि हो क्या अरे, भोलिदेखि सुरु हुँदैछ र त्यसको बारेमा छलफल गर्न आज हामीले सम्बन्धित अतिथिलाई हामीले बोलाएको छौँ होइन।
film फेस्टिभल भोलिदेखि हो के अरे? जरुर
त्यसको बारेमा आज हामी 8 बजेपछि छलफल गर्छौँ। यो
7 तारिकपछि भोलिदेखि हो यो। त्यसको बारे आज विशेष हाम्रो अतिथि नै त्यसको सम्बन्धित हुनुहुन्छ र 8 बजीदेखि हामी त्यसमा छलफल, रमाइलो छलफल गर्नेछौँ।
त्यही त। र यो चाहिँ काठमाडौँमा धेरै पहिलेदेखि नै चलिआएको एउटा एकदम भनौँ न सबैजनालाई थाहा भएकै एउटा फिल्म फेस्टिभल हो। यसमा चाहिँ विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रिय फिल्महरूलाई देखाइन्छ र यसको थिम चाहिँ माउन्टेन फेस्टिभल भन्ने पहाडको।
यसपालि वुमेन लभ माउन्टेन चाहिँ वुमेन मुभ भने महिला केन्द्रित पनि जस्तो बुझिन्छ। हुन त अब आज गेस्ट आउनुहुन्छ, गेस्टले भनिहाल्नुहुन्छ होला हामीलाई।
उहाँसँगै छलफल गरौँ न। ओभरअल थिम चाहिँ पहाडको बारेमा भए पनि यसपालि चाहिँ यसमा महिलाको पनि, यसमा पहाडको र महिलाको रोल राखिन्छ।
एकदमै एकदम।
रमाइलो होला आजको कुराकानी, मलाई पनि त्यही।
अनि हाम्रै सरिताको फिल्म पनि आउनु लाग्छ, त्यसबारे पछि छलफल गर्न हाम्रै सहसञ्चालिका सरिता पनि छ एउटामा।
अब समीर, अब समाचारको समय भएन आज?
जाउँ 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 समाचारमा हामीले भेटी पनि सकेका छौँ। आज पुरुषमय छौँ हामीहरू। विनय र कञ्चनलाई हामीले मेकअप रुममा भेटिसकेको हुनाले थाहा पाइसकेको थिएँ मैले। र दुई एकदम होनहार पुरुषहरू रेडी भइरहनु भएको छ समाचार कहिले कहिले सुरु गरौँ भनेर। त्यसले गर्दा हामीले छोडिदिनु पर्ला होइन त।
हुन्छ।
र हामी छोडिदिउँ यसलाई उहाँहरूलाई। तर हामीहरू फेरि 8 बजे फिर्ता आउँछौँ आज काठमाडौँ इन्टरनेसनल माउन्टेन फिल्म फेस्टिभलसँग सम्बन्धित गेस्टलाई लिएर रमाइलो कुराकानी हुनेछ, हेर्नु होला हामीलाई 8 बजे। नमस्कार। नमस्कार। गुड मर्निङ नेपालको आज बिहिबारको कार्यक्रमको दोस्रो संस्करणमा आशिष र मेरो तर्फबाट यहाँलाई सुप्रभात, गुड मर्निङ। आज एकदम रमाइलो कुराकानी छ। अघि हामीले जानु अगाडि करिब 7 बजीतिर यहाँलाई के निवेदन गरेका थियौँ भने भोलिदेखि Kathmandu international mountain film festival हुन गइरहेको छ। त्यसको बारेमा छलफल गर्न हामीले विशेष अतिथि निम्त्याएको भनेका थियौँ र अतिथि आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ बसन्त थापाज्यू। उहाँ चाहिँ यो फिल्म फेस्टिभलको अध्यक्ष हुनुहुन्छ। सरलाई यसमा निमन्त्रण स्वागत छ, निमन्त्रण होइन स्वागत छ, welcome.
ए धन्यवाद।
बसन्त सर, धेरै धेरै स्वागत हाम्रो कार्यक्रममा। मलाई अघिदेखि नै एउटा क्वेसन एकदम सोध्नु मन लागेको थियो। 2000 सालदेखि सुरु भएको यो 2000देखि र अहिले चाहिँ यो 18th Edison, 16th Edison भनेपछि सो अहिले आउँदाखेरिको यसपालिको 2018को किम्फ चाहिँ के छ नयाँ, के स्पेसल छ त?
होइन, 16th। अब यो सदैव नयाँ छ। पोहोरको फिल्महरू अहिले हामी देखाउँदैनौँ होइन।
हजुर
भनेपछि प्रत्येक साल हामी बडो नयाँ जोस, नयाँ उमङ्ग र नयाँ फिल्महरू लिएर आउँछौँ।
हजुर।
16 वर्षको यात्रा चाहिँ बरु के छ भने बडो कठिन छ। यहाँसम्म हामी त्यत्तिकै सजिलो आइपुगेका छैनौँ। थालिएको 18 वर्ष भयो, 2000मा सुरु भएको भने तपाईँले नै भनिहाल्नुभयो। तर इभेन्टका हिसाबले महोत्सव चाहिँ यो 16औँ हो। त्यो किन भन्नु होला भने सुरुमा हामी प्रत्येक 2 सालमा एकपटक गर्थ्यौँ, तर दर्शकहरूको चाहना बढ्यो, हाम्रो पनि उत्साह बढ्यो, जोस बढ्यो, ल किन 2 वर्ष पर्खने, प्रत्येक वर्ष गर्ने भनेर हामीले सन् 2007देखि वर्षेनी गर्ने घोषणा गऱ्यौँ, गरी पनि राखेका छौँ। त्यसो हुनाले थालिएको 18 वर्ष भए पनि इभेन्टका हिसाबले 16औँ हो। तर यो यात्रा बडो कठिन रहेको छ हाम्रो।
सर यसो बारे त कुरा गर्छौँ नि हामीले। अब यहाँ थिममा जाउँ न, वुमेन मुभ माउन्टेन्स भन्ने थिम तपाईँहरूको यसपालि रहेछ। त तपाईँको यो तस्बिर आवरण पनि हेर्नुभयो भने महिलाले पुरा पहाड चलाइरहनु भएको छ।
एक्ज्याक्टली,
महिलाले चाहनु भने हल्लाउनुहुन्छ, म पहाड हल्लाउन सक्छु भनिरहेको छ जस्तै।
अनुमानले जसरी।
अब त्यही सोध्नु छ, त्यसै सेरोफेरोमा म अश्विनको प्रश्नलाई अझ एक स्टेपमा अगाडि लगेर के यो वर्ष चाहिँ यो थिम चाहिँ के थिम परिवर्तन यो अरू बेलाभन्दा बढी महिला केन्द्रित बढी फिल्महरू भएको हुनाले पनि यसलाई यो हिसाबले लिएर गइयो हो?
अनि दुइटै कुरा हो।
हजुर
एउटा त प्रत्येक वर्ष हामी एउटा न एउटा थिम अथवा एउटा न एउटा विषय रोज्छौँ, कहिले के कहिले के।
हजुर हजुर हजुर
यसपटक अब एउटा विश्वमा लहर पनि चलिरहेको छ, महिलाहरूको विषय चाहिँ सधैँ नै चर्चित रहेको छ र यसैले महिलाको विषयलाई हामीले थिम बनायौँ।
हजुर हजुर
धेरै फिल्महरू आएर होइन। अब फेरि यो पनि ठान्नु होला कि हामीले देखाउने सबै फिल्म महिला केन्द्रित, त्यो होइन, त्यसरी छानिएको पनि छैन।
हजुर ए एसके
मलाई लाग्छ 25-30% फिल्महरू चाहिँ नि महिलासँग सम्बन्धित अथवा महिला विषयक होलान्, नत्र भने अरू युजुअल जुन छ नि सामान्यतया हरेक किसिमका मनोरञ्जनात्मक एडभेन्चर फिल्महरू, कल्चरल फिल्महरू इत्यादि फिल्महरू छन्।
हजुर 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 Okay, very interesting.
Basant sir, अर्को कुरा जस्तो हाम्रो सबै दर्शकको लागि चाहिँ म एउटा प्रश्न के सोध्छु भने अब यो फिल्म फेस्टिभल अरू रेगुलर हाम्रो कमर्सियल फिल्मको स्क्रिनिङ भन्दा यसमा के फरक हुन्छ र यसमा आम जनताकोले चाहिँ कसरी लिने, यो फिल्म फेस्टिभल भने के हो, यसको उद्देश्य के हो, यो किन तपाईँहरूले गर्नुभएको त यो?
त्यसलाई म एउटा सानो उदाहरण दिएर बुझाउन चाहन्छु।
हजुर।
हामी मिठो मसिनो त प्रायः खाइ नै राखेका हुन्छौँ, तर दसैँ अथवा कुनै पर्व भने त्यो विशेष हो नि।
हजुर
फिल्म हामी सधैँ हेरिराखेका हुन्छौँ, टेलिभिजन मार्फत हेरिराखेका हुन्छौँ, सिनेमा हलमा गएर हेर्दछौँ, धेरै माध्यमहरू छन्। तर फेस्टिभल किन भने यो अघि मैले भने जस्तै दसैँ जस्तै हो, विशेष पर्व हो। हामी कहाँ देखाइने फिल्महरू अन्यत्र हेर्न पाइँदैन, युट्युबमा हुँदैन। युट्युबमै हुने फिल्म त यो हाम्रो फिल्म छानिँदै छानिँदैन
ए
है। दोस्रो, यो प्राय थिएटरहरू पनि लाग्दैन, किनभने धेरै चाहिँ हामीले देखाउने फिल्महरू डकुमेन्ट्री छन्, फिक्सन पनि छन्, तर थोरै, मलाई लाग्छ 90% भन्दा बढी फिल्महरू चाहिँ डकुमेन्ट्री छन्। जुन डकुमेन्ट्री फिल्महरू सिनेमा हलमा लाग्दैनन् विभिन्न कारणले, त्यति पपुलर पनि नहुन सक्छ, दोस्रो कुरो समय पनि छोटो हो, अब 30 मिनटको होला 40 मिनटको होला, त्यो सिनेमा हलमा लाग्दैन। भनेपछि यो महोत्सव भनेको दर्शकहरूका लागि यस्तो मौका हो जो चाहिँ अरू बेला देख्न नसकिने, हेर्न नपाइने फिल्महरू हेर्न पाइन्छ।
हजुर।
अब अघि अर्को प्रश्नतिर जाउँ, किन महोत्सव गर्ने, यसको उपादेयता, यसको उपयोगिता, युजफुलनेस के छ भन्ने कुरा हो। हामी यो थाल्दाखेरि दुईवटा कुरा हामी कहाँ थियो मनमा। एउटा त हरेक देशमा माउन्टेन फिल्म फेस्टिभल हुने, हाम्रो माउन्टेनकै मुलुकमा चाहिँ नहुने भन्ने हामीलाई लाग्यो। हाम्रो जुन ग्रुप थियो नि, युरोपमा टन्नै छन्, सबभन्दा पुरानो माउन्टेन फिल्म फेस्टिभल इटलीको हो, ट्रेन्टो भन्ने ठाउँमा चाहिँ त्यो 66 वर्ष पुग्यो।
हजुर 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 हजुर
बान्फ क्यानाडाको माउन्टेन फेस्टिभल बडो प्रसिद्ध छ, 43 वर्ष पुग्यो।
हजुर
हामी भर्खर 16औँ संस्करणमा प्रवेश गरिरहेका छौँ। भनेपछि हामीलाई उस बेला के लाग्यो भने सबै ठाउँमा छ भाइ, हामी के किन नहुने, हामी झन् यत्रो हिमालय बोकेका छौँ भने यसरी थालियो कि। तर let me complete. तर अनि त्यो तर दुईवटा उद्देश्य हामीले बोकेका छौँ। एउटा चाहिँ राम्रा राम्रा उत्कृष्ट फिल्महरू ल्याएर दर्शकका सामुन्ने पस्किने, त्यसले गर्दा फिल्म मेकरहरूको पनि त दृष्टिको जुन छ नि त्यो सीमा अथवा चाहिँ क्षितिज फराकिलो हुन्छ।
हजुर हजुर
दोस्रो कुरो दर्शकहरूको रुचिमा पनि परिष्कार आउँछ, दर्शकको रुचि पनि इलेभेट हुनु पऱ्यो, माथितिर बढ्नु पऱ्यो, सधैँ एकै नाच हेरिराख्नु भएन।
हजुर।
यो विकल्प हामीले दिएका छौँ।
सर, एउटा हाम्रो सानो भिडियो छ, सानो यो इन्फर्मेसनको भिडियो छ, त्यसपछि एक दुईवटा तपाईँसँग अरू अन्तर्क्रिया गरिहालिन्छ, अहिले हालिहालौँ अनि त्यसपछि है हामी रेडी छौँ, हेरिहालौँ अनि त्यसपछि आउला।
ए यहाँ पहिले हेरेर ए हुन्छ नि, हुन्छ, ओके।
यो पुराना पुरानालाई पनि समेटेर सानो एउटा इन्ट्रोडक्सन बनाएको, कस्ता कस्ता किसिमका सिनेमा, कस्ता कस्ता श्रव्य दृश्य देख्न पाइन्छ भनेर यो सोधिहालौँ न यहाँलाई।
अब यो
यो माउन्टेन फिल्म फेस्टिभल नामैले माउन्टेन जनाउँछ। यहाँ हामीले हेऱ्यो भने देशका र विदेशका विभिन्न डिरेक्टरहरूको सिनेमा छ। के यो माउन्टेनसँग सम्बन्धित देशहरूसँग जोडिएको डिरेक्टरहरू मात्रै छन् कि यो विभिन्न यो पहाडसँगै जोडिनुपर्छ, माउन्टेनसँग जोडिनुपर्छ भन्ने कतै राखिएको छ कि जुनै पनि देश हुनसक्छ?
अहिले हामीले थाल्दाखेरि माउन्टेन भनेर थाल्यौँ, नाम त त्यो पक्का कुरा हो, समेट्छौँ पनि माउन्टेन, तर त्यसलाई मेरो विचारमा हामीले एउटा बिम्बका रूपमा, मेटाफोरका रूपमा बुझ्नुपर्छ।
हजुर हजुर ओके,
माउन्टेनै हुनुपर्छ भनौँ न, बङ्गलादेशको फिल्म नदेखाउने, हामीले त मालदिप्सको फिल्म पनि देखाएका छौँ, त्यसलाई मेटाफोरका रूपमा बुझ्नुपर्दछ।
त्यही त मैले त्यही सोध्न खोजेँ। हो हजुर हजुर ओके ओके
र फेरि हाम्रो मान्यता के छ भने ठुला साना, अग्ला होचा, माउन्टेन त हरेक ठाउँमा छ नि।
हजुर
तपाईँले इभन त्यो ओमान सोमानमा पनि जानुभयो भने त्यो प्लेनबाट देख्नुहुन्छ, त्यहाँ त्यो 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 बालुवाको पहाड होला, तर पहाड छ क्या त्यहाँ, उनीहरूले एक किसिमको होइन भनेदेखि त्यसलाई बिम्ब गरेर बुझ्नुपर्छ।
छ नै, छ छ जरुर जरुर
र अर्को फेरि माउन्टेन भन्ने बित्तिकै यो क्लाइम्बिङ, हार्डकोर क्लाइम्बिङ, माउन्टेनियरिङ या माउन्टेन एडभेन्चर स्पोर्ट्स मात्रै हो कि भन्ने पनि मनमा पर्छ।
हजुर हजुर पर्न सक्छ।
त्यस्ता खालका फिल्महरू पनि छन्, अवश्य छन्, हुन पनि पर्छ।
हजुर हजुर
तर हाम्रो खासै भन्ने हो भने हाम्रो जोड चाहिँ नि mountain society, mountain people, mountain कल्चरमा छ कि, जसले गर्दाखेरि फिल्मको माध्यमद्वारा हाम्रो बारेमा अरू देशका मान्छेले बुझ्न सक्छन्, हामीले अरू माउन्टेन सोसाइटीबारे हामी बुझ्न सक्छौँ।
हजुर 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 अच्छा ओके
त्यो।
अनि अब यो यसपालिको क्याम्पमा जुन महिलाको जुन कुरा यहाँले भन्नुभयो, केन्द्रित विषय भन्नुभयो।
केन्द्रीय विषय
अनि यसमा फिल्म फेस्टिभलको मैले अर्को देखेको चाहिँ रमाइलो के पनि हो भने सर, मैले मेरो आफ्नो एक्सपिरियन्समा फिल्म हेरेपछि त्यसको जुन मान्छे त्यसमा आबद्ध हुनुहुन्छ, डाइरेक्टर होला, प्रड्युसर होला, टिम होला, उहाँहरूसँग एउटा इन्टरेक्सन पनि गर्न पाइन्छ, उहाँलाई प्रश्न पनि सोध्न पाइन्छ, उहाँले किन बनाउनु भयो, यसको के हो उद्देश्य भन्ने कुरा, त्यो पनि अर्को रमाइलो कुरा हो।
अवश्य हो, हो
अब यो महिलाको विषयलाई हामीले ल्याउँदाखेरि यस्तो कुनै हाइलाइटेड कुनै फिल्म छ अथवा कुनै यस्तो स्पेसल स्क्रिनिङ छ जुनले चाहिँ यो थिमलाई अलिकति बढी हाइलाइट गरे होस् यसपालि?
छन् त्यस्ता फिल्महरू निकै छन्। सबभन्दा पहिलो त हाम्रो फिल्मको ओपनिङ, उद्घाटन नै भोलि माउन्टेन शीर्षकको फिल्मबाट हुँदैछ।
ए
ए।
त्यसको निर्देशक डाइरेक्टर अस्ट्रेलियाकी जेनिफर पिदोम भन्ने छिन्, जो आउँदैछिन् स्पेसल गेस्टका रूपमा।
ए ए ओके ओके
हेर्नुहोस् सान्दर्भिक। र त्यो माउन्टेन फिल्म कति 70 मिनट कतिको लामो छ, लास्ट इयर रिलिज भएको हो।
हजुर
फेस्टिभल सर्किटमा त त्यसले निकै धुम मचाएको छ, धेरै चर्चा पायो त्यसले।
ए
एकदमै वेल रिसर्च, वेल मेड, मतलब प्रोडक्सन भ्यालुको हिसाबले पनि एकदम राम्रो।
हजुर
र कसैले मलाई युरोपमा भन्थ्यो त्यो फिल्म तिमीले हेरेको छैनौ भनेर, एउटा फेस्टिभलमा म गएको थिएँ, गएको फेब्रुअरीमा, हेर्नु पाएको छैन भने ल हेर्नुपर्छ नि। अनि त्यो फिल्म हेर्दा अनि मैले भने तिमीलाई कस्तो लाग्यो त भनेको, त्यो फिल्म हेरिसकेपछि यो माउन्टेन सम्बन्धी किताबहरू पढिराख्नु पर्दैन भनेर उनले भने क्या।
हजुर हजुर ए
भनेपछि त्यो वेल रिसर्च छ, माउन्टेनका बारेमा छ। म पनि एकदम मलाई पनि कौतूहल चाहिँ कस्तो होला भनेर ओपनिङ फिल्म है।
हजुर हजुर
त्यसर्थ एउटा वुमेन डाइरेक्टरबाट डाइरेक्टेड फिल्म नै हामीबाट सुरु गर्दैछौँ।
हजुर
त्यसबाहेक अरू पनि धेरै वुमेन डाइरेक्टरका फिल्महरू छन् र वुमेन सेन्ट्रिक फिल्महरू छन्। अनि अहिले कुरा गर्नु हो भने फेस्टिभलमा हामी नर्मल्ली के गर्छौँ भन्दाखेरि एउटा त्यो फेस्टिभलको चलन नै हो, फेस्टिभलको बारे परिचय दिन्छौँ सुरुमा देखाउने फिल्मको।
हजुर
फिल्म देखाइसकेपछि त्यहाँ यदि फिल्म मेकर छ, निर्देशक छ या फिल्मसँग सम्बन्धित कोही पनि व्यक्ति छ भने उसँग इन्टरेक्सन हुन्छ, किन कसरी यावत कुराहरू त्यो हुँदै भइहाल्यो।
हजुर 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 हजुर
त्यसदेखि पछाडि यसपटक र सधैँ नै भनौँ न हाम्रो त्यो प्रयास हुन्छ, फोटो एक्जिबिसन छ।
हजुर
अस्ति गएको ग्रीष्म ऋतुमा 5वटी नेपाली महिला पत्रकारहरूले माउन्ट एभरेस्ट त्यो समूहले चढे नि, उनीहरूका फोटोहरू पनि हामी देखाइरहेका छौँ।
हो हजुर ए अच्छा ओके
त्यसदेखि बाहिरको पलोमी बासु भन्ने छ, उनी आइरहेकी छिन्, उनको पनि फोटो एक्जिबिसन छ। 3टा फोटो एक्जिबिसन त महिलाहरू सम्बन्धित छ। त्यसपछि छलफल छ, जो परिसंवाद भन्छौँ नि, प्यानल डिस्कसन,
हजुर
हो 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 हो।
त्यो बारे पनि छलफल छ, यहाँ देख्नुहुन्छ।
हजुर
तसर्थ यसरी हामीले फिल्म प्रदर्शनका साथसाथै अरू गतिविधिबाट महिला विषयमा दर्शकहरूको ध्यान केन्द्रित गर्ने प्रयास गरेका छौँ।
हजुर सर, हाम्रो दर्शकहरूले जस्तो म, आशिष, सरिता होला, हामी चाहिँ यस्तो फिल्म फेस्टिभलमा भाग लिएका पनि छौँ, हेरेका पनि छौँ होइन। जो दर्शकहरूले हेर्नु भएको छैन नि अहिलेसम्म के हो यो फिल्म फेस्टिभल भनेर उहाँलाई जानको लागि तपाईँ के भन्नुहुन्छ, के त्यहाँ गएर उहाँहरूले अरू ठाउँभन्दा फरक के पाउनुहुन्छ त यस्तो फिल्म जस्ट भनौँ भोलि गएर या पर्सि गएर?
मैले सुरुमै भनेर फेरि दोहोऱ्याउन
सुनाउनु न फेरि एकचोटि।
चाहन्छु, हामी यस्ता फिल्महरू देखाइराखेका छौँ छानेर। यसपटक 61वटा मुलुकका फिल्महरू हामीले प्राप्त भएका थिए, 400भन्दा बढी।
हजुर
त्यसमध्ये छानेर हामी जम्मा 70 चान्चुन मात्रै देखाउँदैछौँ।
होइन, मैले भने हलमा हेऱ्यो भन्दा फरक के छ भन्नु न, त्यही हो मुख्य कुरा।
होइन, त्यही हो नि, एउटा यस्तो माहौल हामीले त्यहाँ सिर्जना गरेका हुन्छौँ होइन।
हजुर
एकदमै प्रोफेसनल हलमा जस्तो हामीले प्रोजेक्सनमा अलिकति च्यालेन्जिङ छ कि त्यहाँ सबै बाहिरबाट उपकरण लैजानुपर्छ, त्यो चाहिँ हाम्रो च्यालेन्जिङ छ।
हजुर हजुर हजुर
तर हाम्रो त्यहाँ एउटा यस्तो फेस्टिभ होइन, रमाइलो वातावरण, बाहिरतिर चाहिँ प्रदर्शनी भइरहेको छ, स्टलहरू छन्, मान्छेहरू भेटघाटको थलो छ, इन्टरेक्सन पनि फिल्म हलमा मात्रै होइन, बाहिरबाट आएका फिल्म मेकरहरू टन्नै आएका छन् होइन, उनीहरूसँग चाहिँ नि यहाँका फिल्म मेकरहरूको इन्टरेक्सन हुने मौका, भेटघाट हुने, यो सबै क्रिएट गरेका छौँ।
हजुर रमाइलो एउटा। हजुर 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 हजुर
त्यसका लागि पनि आउनुपर्छ।
हजुर
र अघि नै भने नि, यो फिल्म त अरू बेला हेर्नु पाउनुहुन्न, तपाईँ थकथक मान्नुहुन्छ, हे मैले क्या मिस गरेछु भन्नुहुन्छ, न युट्युबमा पाउनुहुन्छ, न यसको डिभिडी छ हेर्नुहोस्, न फेरि सिनेमामा लाग्छ, अनि थकथक मान्नुहुन्छ नि।
हजुर
त्यो थकथक मानिरहनुभन्दा त 5 दिन छ, कुनै न कुनै दिन समय लिएर आउनुहोस् न, हेर्नुहोस् न, हामीले बडो दुःखले यसरी ल्याएका छौँ हाम्रो दर्शकहरूको लागि भने त्यसको लाभ उठाउनुहोस् भन्ने मेरो।
हजुर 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 हजुर
आग्रह हो।
ठिक, एकदम राम्रो, तपाईँले एकदम एक्साइटेड किसिमले भनिदिनु भयो। अब त हेर्नुहुन्छ होला उहाँहरू पक्का पनि। अब
अब बसन्त सर, म अर्को क्वेसन सोध्छु। जस्तो 16 वर्ष भइसक्यो भने 16 वर्ष भनेको एउटा र आधा दशक बितिसक्यो यो फेस्टिभलको।
हजुर जरुर।
अब अन्तर्राष्ट्रिय फिल्म मेकरहरूबाट, अन्तर्राष्ट्रिय अरू पार्टिसिपेन्टहरूबाट चाहिँ हाम्रो किम्फको बारेमा कस्तो प्रतिक्रिया छ र उहाँहरूले अहिले कसरी हेर्नु भएको छ, यहाँहरूले के इन्टरेक्सन कस्तो फिल हुनु, यो यसको इन्टरनेसनल भ्याल्यु कस्तो छ फेस्टिभलको?
मलाई के लाग्छ भने धेरै दुःख हुँदाहुँदै पनि, अघि मैले दुःखको कुरा गरेँ, दुःख हुँदाहुँदै पनि हामीले एउटा कुरा गर्न सकेका छौँ, यो इन्टरनेसनल नेटवर्कमा हामी पस्न सकेका छौँ कि एउटा International Alliance for Mountain Film भन्ने छ, अन्तर्राष्ट्रिय संस्था, जसको मुख्यालय इटलीको टुरिनमा छ। त्यसमा 18वटा मुलुकका 23वटा माउन्टेन फेस्टिभलहरू सदस्य छन् र एउटा माउन्टेन म्युजियम, टुरिनकै माउन्टेन म्युजियम सदस्य छ। यसो त माउन्टेन फिल्म फेस्टिभल 30-32वटा मुलुकहरूमा हुन्छन् क्यारे, तर सबै मेम्बर भइसकेका छैनन्। हामी त्यसको मेम्बर छौँ, बुझ्नु भएन? त्यसको वेबसाइटमा हेर्नुभयो भने हाम्रो बारे चाहिँ टन्नै सूचना पाउनुहुन्छ है। त्यो हाम्रो अन्तर्राष्ट्रिय, त्यो हामी सदस्य छौँ त्यसका, बेला बेलामा उनीहरूको बैठकमा पनि भाग लिन जान्छौँ है। त्यसले गर्दाखेरि के हो भने हामीले नेपाल सम्बन्धी फिल्महरू पनि उनीहरूका फेस्टिभलमा राखिदिनुहोस् भन्ने हामीले भन्ने मौका पाएका छौँ।
राखिदिन्छ।
हामी कहाँ देखाएर पुरस्कृत हुने फिल्महरू त माउन्टेन फिल्म फेस्टिभलको सर्किटमा नि प्रशस्त जान्छन्, हरेक ठाउँमा पुग्ने गरेको छ।
ए
भनेपछि एउटा हाम्रो आउटरिच यसरी बढिरहेको छ र त्यो अलिकति हामीले ठाउँ बनाएको कारण नै यत्तिका देशबाट हामीले इन्ट्री आउँछ, नत्र कसले गन्छ भन्नुहोस् त।
हजुर
नेपाल जस्तो एउटा सानो फुच्चे देशको फेस्टिभलमा यो फिल्म पठाइरहने दुःख कसले गर्छ?
हजुर
त्यो आफैमा प्रुफ हो भन्छु क्या मैले, कि हामीले केही स्थान अन्तर्राष्ट्रिय क्षेत्रमा बनाएका छौँ।
त्यो पनि देखिया छ। जस्तो आज हामीसँग यो ब्रोसर पनि छ, यहाँ विभिन्न सिनेमाहरूको बारेमा कुरा पनि छ, र त्यसले देखाउँछ कि अन्तर्राष्ट्रिय लेभलको छ भने त देखाइछ। एउटा कुरा यहाँ सोध्न खोजेको, जुरी जुन हामी जुरी भन्छौँ, जो चाहिँ कसले पुरस्कार पाउनुपर्छ पाउनु भने जुन निर्णय गर्ने अधिकार भएको एउटा प्यानल जुन तपाईँले बनाउनु भएको छ, कुन लेभलको छ यसपालि?
हजुर,
तपाईँले कस्ता कस्ता व्यक्तिहरूलाई सम्मिलित गराउनु भएको छ यो जुरीमा?
जहिलेदेखि हामी प्रतियोगितात्मक भयौँ, सुरुमा हामी नन कम्पिटेटिभ थियौँ, तर जुन दिनदेखि हामी कम्पिटेटिभ भयौँ, जहिले पनि इन्टरनेसनल जुरी बनाएका छौँ।
हजुर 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 हजुर
3 सदस्यीय हो, बाहिरबाट नै हामी अनुरोध गरेर बोलाउने, तर त्यसमा पोहोरदेखि चाहिँ हामीले नेपालको पनि एकजना राख्ने गरेका छौँ, किनभने सबैको एउटा यस्तो भयो होइन, नेपालकोमा गर्ने अनि नेपालको कोही जुरीमा नराख्ने भनेर एकजना चाहिँ नेपालको राख्छौँ।
ए हजुर
यसपटक छिरिङ रितार भन्ने अब सबैले चिनेकै फिल्म मेकर हुन्, नेपालबाट उनी छन्।
हजुर अफकोर्स हजुर
अर्को चाहिँ केन्डल माउन्टेन फिल्म फेस्टिभल, त्यो पनि कति 30-32 वर्ष पुगिसक्यो होला इङ्ल्यान्डको, उहाँको artistic director
हजुर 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 ए
Claire Carter उनी आएकी छिन्, आइसकिन्।
हजुर हजुर
उनले त वास्तवमा 4 दिने वर्कसप पनि अहिले गरिराखेकी छिन्।
ए।
हजुर हजुर
र अर्को चाहिँ नि अस्ट्रेलियाका डकुमेन्ट्री फिल्म मेकर छन् जोलियन हफ।
जोलियन समथिङ।
यसरी 3जनालाई हामीले बनाएका छौँ र छान्दाखेरि सबैको ब्याकग्राउन्ड चाहिँ नि फिल्मसँग सम्बन्धित हुन्छ नै, कि फिल्म मेकर हुन्छ कि फेस्टिभल आयोजकहरू हुन्छ कि राइटर, स्कलर, आर्टिस्टहरू, यस्ता खालको ब्याकग्राउन्डको मानिसलाई हामी छान्दछौँ।
हजुर हजुर
अनि सर, अब अन्त्यमा हामीसँग 2-3 मिनट मात्रै समय छ। नेपाली पार्टिसिपेन्टहरू, नेपाली फिल्म मेकरहरू, नेपाली जुन विभिन्न विधाका फिल्म मेकरहरू छन्, उहाँहरूको चाहिँ अहिलेको प्रोग्रेसन कस्तो छ र यसपालिको फिल्ममा यहाँले रेकमेन्ड गर्ने अथवा यहाँको नजरमा परेको त्यसको बारेमा के भन्नुहुन्छ?
यो गजब प्रश्न गर्नुभयो, thank you. Nepali फिल्महरू त हाम्रो एकदम प्रमुख आकर्षण छ कि हामीले सुरुमा हाम्रो उसमा नेपाली फिल्महरू छानिन गाह्रो थियो विभिन्न कारणले, अब हाम्रो क्वालिटी पुग्दैन होला के हुनु, त्यस कारणले हामीले नेपाल प्यानोरामा भनेर बेग्लै खण्ड बनायौँ। त्यो यति पपुलर भयो नेपाली फिल्म मेकर, यङ फिल्म मेकरहरूमा कि किमकै लागि भनेर उनीहरू पर्खने, किमकै लागि भनेर फिल्म बनाउने। प्रत्येक साल 40-50वटा, यसपालि 50वटा फिल्महरू इन्ट्री आएको थियो होला नेपालीहरू।
ए ओके
त्यसमध्ये छानेर 21वटा फिल्महरू यसपटक नेपाल प्यानोरामा अन्तर्गत नेपाली खण्डमा हामी देखाउँदैछौँ।
अच्छा
हरेकको आफ्नो आफ्नो विशेषता छ र त्यो फिल्महरू हेर्दाखेरि के लाग्छ हामीलाई अलिकति आफूलाई यसो गर्व गर्ने, सन्तोष लिने नि, ए हामीले केही न केही त गरेका रहेछौँ, उनीहरूलाई मञ्च दिएका छौँ, उनीहरूलाई प्रोत्साहन दिएका छौँ र त्यसले गर्दाखेरि उनीहरू अगाडि आएका छन्, उनीहरूको क्वालिटी बढिरहेको छ, सङ्ख्यात्मक मात्रै होइन गुणात्मक पनि उ भइरहेछ। र 21वटा फिल्म छन् र हाम्रो अनुभव के रहेछ भने जतिखेर नेपाली फिल्म हामी देखाउँछौँ नि अरू बेलाभन्दा धेरै दर्शकहरू गइरहन्छन्। हाम्रो ठुलो एट्र्याक्सन नै नेपाल प्यानोरामा र नेपाली फिल्महरू छन्।
भनेपछि अब भोलि चाहिँ सुरु लाग्छ यो राष्ट्रिय सभागृहमा सुरु हुँदैछ। यो एन्टायर प्रोग्राम राष्ट्रिय सभागृहमै मात्रै हो कि अरू ठाउँमा डिभाइड हुन्छ?
होइन, अघिल्तिरको नेपाल टुरिज्म बोर्डमा पनि छ, त्यहाँ सानो हल छ,
अच्छा, ए हजुर,
हजुर, हो हो,
हामीलाई दुईवटा हल त चाहिन्छ नै, नत्र यतिका फिल्म कहाँ 5 दिनमा 70 रुपियाँ फिल्म देखाउनु त गाह्रो छ।
सकिन्छ, कसो सकिन्छ भनेपछि नेपाल टुरिज्म बोर्ड र सभागृहमा बाँडिन्छ हो,
दुईवटा भेन्यू हो,
आम्ने सामने,
तर त्यसबाहेक अरू ठाउँमा जाँदैन।
छैन अहिलेलाई छैन।
ओके, अनि सरी, अनि दर्शक जो आउनुहुन्छ, जो हेर्न चाहनुहुन्छ, उहाँले के टिकट किन्नुहुन्छ होला?
आम्ने सामने
टिकट छ नाम मात्रको हो, त्यो 100 रुपियाँको टिकट छ, त्यो पनि विद्यार्थीहरू र कुनै 10 जनाको समूह आयो भने चाहिँ ल
ए एकदम सस्तोमा।
ग्रुप डिस्काउन्टहरू।
उनीहरूलाई डिस्काउन्ट भन्ने पनि छ।
ए
यो हाम्रो व्यापारिक प्रयोजनको कुरै होइन,
हजुर,
हजुर हजुर,
इन्करेज गर्ने हो, सजिलो छ, टिकट पाइन्छ।
भनेपछि 100 रुपियाँमै हेर्न मिल्ने रहेछ। ओके,
त्यो पनि राम्रो मेरो विचारमा।
त्यसबाहेक हामीले सिजन टिकट पनि बनाएको छौँ, 1500 रुपियाँ तिर्नुभयो भने 5 दिन सबै फिल्म हेर्नुहोस् न।
ए ओके, सबै ओके ओके।
ए
सर, म एकचोटि अब दर्शकहरूलाई पनि भनिदिइहाल्छु कि अब www.kimf.org मा गएर यसको बारेमा विस्तृत जानकारी पाइन सकिन्छ
यहाँ छ।
हजुर
र जुन हामीले अहिले पाइरहेको यो ब्रोस्योर पनि I'm sure electronic version पनि छ। तपाईँले आफूलाई मनपर्ने फिल्म कुन जाने के जाने त्यसमा हेर्न सक्नुहुन्छ। अर त्योभन्दा पनि सजिलो गुगलमा गएर KIMFF गर्नुभयो भने किम्फको वेबसाइट आइहाल्छ। वेबसाइट हेर्नुहोस् र आफूलाई कहाँ कुन फिल्म जान मन छ भने चाहिँ
सही कुरा,
र उहाँहरूको ट्विटर ह्यान्डल पनि छ, किम्फ KIMFFNEP, @KIMFFNEP भन्ने उहाँहरूको ट्विटर ह्यान्डल छ, त्यहाँ पनि इन्फर्मेसन आइ नै
तपाईँले गएर हेर्नुहोस्, यसको इन्जोय गर्नुहोस्।
हजुर।
रहन्छ होला। अब अझै जाउँ, अब समाचार जाउँ हामी।
नो सर, एकदम धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, मौका दिनुभयो,
हजुर।
यहाँलाई धेरै धन्यवाद आइदिनु भयो sir.
thank you very much, thank you very much.
होइन, समाचारको बेला भइसकेको छ। यहाँलाई शुभकामना दिँदै हामी त्यहीँ भेट्ने यहाँलाई प्रण गर्दै हामीहरू अब यहाँ बिदा लिन्छौँ।
अवश्य,
धन्यवाद यहाँलाई पनि। Ashish, thank you.
thank you, धन्यवाद।
अबुदा श्रेष्ठ आइसक्नु भएछ इङ्ग्लिस न्युजमा र हाम्रो समय सकिएको छ र भोलि फेरि 6:40 फेरि यहाँहरूसम्म आउने प्रण गर्दै फेरि पनि हामीहरू बिदा हुन्छौँ। हेर्न जानु होला, भोलिदेखि कार्यक्रम छ किम्फ। दिन शुभ रहोस्, नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.